नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी एउटा संवेदनशील विषयमा संवाद गर्दैछौँ। विशेष गरी नेपाली आकाश सुरक्षित छैन भन्ने कोणबाट जति पनि समाचारहरू बाहिर आइरहेका छन् र यो नेपाली हवाई क्षेत्रलाई सुरक्षित बनाउने जिम्मा कसको हो अनि नेपाली आकाशहरू सुरक्षित कहिले हुन्छन् होला, यी विभिन्न कोणबाट आइरहेका प्रश्नहरूमाथि आज संवाद गर्दैछौँ। र सँगसँगै विमानस्थलको स्तर उन्नतिका क्रममा देखिएका भ्रष्टाचारका विषयहरू पनि आउँछन्, विमानस्थल निर्माणका कुराहरूमा भएका अनियमितताका विषयहरू पनि आइराखेका छन्। समग्रमा हवाई क्षेत्र नेपालको सुरक्षित कसरी गर्ने अनि नागरिक उड्डयन प्राधिकरणभित्र देखिएका यी पछिल्ला विवादहरू के हुन् भन्ने विषयमा सम्बन्धित व्यक्तिसँग नै आज म संवाद गर्दैछु। र यसका लागि आज मसँग हुनुहुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
बहुत आलोचना विरोध मात्रै भएको सुनिन्छ, तपाईँ आलोचनाका लागि मात्रै काम गर्नुहुन्छ कि वास्तवमा मान्छेहरूले त्यस तपाईँले गरेका कामलाई चाहिँ अतिरञ्जित गरेर आलोचना गरेका हुन्? के हुन् खासमा कुरो चाहिँ?
सर्वप्रथम तपाईँलाई र सरोकार टिभीलाई धन्यवाद दिन चाहन्छु। यो संवाद मार्फत कति कुराहरू जुन मानिसले विवादित अथवा यसलाई चाहिँ अलिकति अतिरञ्जित जे भन्दा पनि यी कुराहरूलाई हामी क्रमशः यसलाई उजागर गर्दै र धेरै कुराहरू हामी संवाद मार्फत यसलाई क्लियर गर्ने क्लियर गरिनेछ होला।
ठिक छ, म त्यो प्रश्न गर्दै जानेछु।
त्यसको लागि तपाईँलाई धन्यवाद। अघि विवाद र आलोचनाको लागि
त्यो त पर्याय जस्तै लाग्छ क्या।
अब काम भएको हुनाले आलोचना भएको हो, काम नभएको भए आलोचना पनि हुँदैन, विवाद पनि हुँदैन।
अब तपाईँको कार्यकालमा अलि बढी धेरै हवाई दुर्घटनाहरू भए, एयरपोर्टभित्रै जुन चाहिँ अन्तर्राष्ट्रिय मान्यतालाई पनि याद गर्ने हो भने एयरपोर्टको पेरिफेरीभित्रमा 3 मिनटभित्रमा रेस्क्यु गरिसक्नु पर्ने ठाउँमा 12 मिनट 14 मिनटमा पनि दमकल पुग्दैन। त्यहाँ चाहिँ नागरिक उड्डयन प्राधिकरणको उदासीनताका कारणले त्यहाँ चाहिँ अनाहकमा ज्यान गयो भन्ने जस्ता विषयहरू आएका छन्। ती विषयहरू त फेरि सरसर्ती हेर्दाखेरि त सत्य हुन् नि, होइन र?
होइन, यसलाई अब एज अ रेगुलेटर नेपाल नागरिक उड्डयन प्राधिकरण नेपालको एयर सेफ्टीको लागि जिम्मेवार निकाय हो।
कसरी बुझ्ने?
यी कुराहरूबाट यो हाम्रो जिम्मेवारी होइन भन्ने छुट म होइन, कुनै पनि महानिर्देशकलाई छैन। यो महानिर्देशकले के काम गर्छ भन्ने विषय पहिला बुझ्नु पर्यो, अनि प्राधिकरणको काम के हो त्यो बुझ्नु पर्यो, होइन?
ल बुझाउनुहोस् त।
अनि त्यसपछि यो महानिर्देशकलाई व्यक्तिगत कारणले मात्रै लगेर जोडिदिएको हो कि भन्ने कुराहरू पनि बुझिदिनु पर्यो। जस्तो महानिर्देशकले के गर्छ भने महानिर्देशकले बेसिकली मूलत गर्ने भनेको चाहिँ निर्णय गर्ने हो। ती निर्णयहरू के हुन्छन् भने कानुन समान हुन्छ। ती कानुनका आधारमा नेपालमा हवाई यातायात सञ्चालन यसको नियमन हुन्छ कि महानिर्देशकको के निर्णय, कि त्यो निर्णय परिपालना गर्दाखेरि दुर्घटना भयो, हामीले त्यसरी हेर्नुपर्छ। जस्तो नेपालको यो सिभिल एभिएसनको इतिहासमा भएका दुर्घटनामा 99% दुर्घटना चाहिँ यो भिजुअल फ्लाइट रुल भन्छौँ हामी, VFR। यो भनेको के भने हामीले हेरेर उडाउने भनेको तपाईँले खराब मौसम भएको बेलामा पनि उडाउनु भएन, बादलभित्र पनि के गर्नु भएन, छिराउनु भएन।
छिराउनु भएन,
यो नियम के छ सिभिल एभिएसनको नियम र यो अन्तर्राष्ट्रिय नियम पनि के भने VFRमा तपाईँ जानु भएन।
जानु भएन।
कोही मान्छे VFRभित्र VFR रुलमा उडिरहँदाखेरि बादलभित्र छिर्छ भने त्यो के हो? नम्बर 1। नम्बर 2, कि सिभिल एभिएसनको डिजीले के निर्णय गर्यो भने अब आइन्दा VFR उड्दाखेरि पनि बादलभित्र छिर्न पाइने, खराब मौसममा चलाउन पाइने भन्ने निर्णय गर्यो र त्यो निर्णय परिपालना गरेर पाइलट कहाँ छिर्यो?
बादलभित्र छिर्यो,
भने त्यसको जिम्मेवार को हुन्छ?
अभियसली डिजी हुन्छ होइन, महानिर्देशक हुन्छ
हो। अब यो जति पनि कुराहरू आइरहेको छ मिडियामा, जस्तो तपाईँले पनि यो मिडियामा आएका कुराहरू कतिपय व्यक्तिहरूले भनेका कुराहरूलाई साभार गरेर बोल्नु भएको छ।
होइन। यो अहिलेको क्वेसन चाहिँ मैले देखेको भरमा
सुन्नु न, म भन्दैछु, साभार गरेर बोलिरहनु भएको छ भने कसैले दोष लगाइरहँदाखेरि as a DG, as a decision maker, तिम्रो यो निर्णयले गर्दाखेरि के भयो, दुर्घटना भयो,
भने
यस्तो सुन्नु भएको छ?
होइन। त्यसो हो भने मैले यसलाई यसरी बुझेँ, अहिले जुन हाम्रो प्राधिकरण छ यो प्राधिकरण चाहिँ नियमन गर्ने भन्दा पनि व्यवस्थापन गर्ने मात्रै भयो भने सजिलो हुन्थ्यो होला।
होइन, नियमन गरिरहेको छ कि मैले तपाईँ
नियमन गर्ने ठाउँमा जस्तो फ्लाइट ठिक थियो थिएन, पाइलटको अवस्था के थियो थिएन, त्यो जाँच्ने जिम्मा चाहिँ कसको हुन्छ त?
सबै प्राधिकरणकै हो, तर मैले तपाईँलाई के उत्तर मात्रै दिइरहेको छु, तपाईँको पहिलो प्रश्नको पहिलो खण्डको उत्तर चाहिँ तपाईँको पालामा भन्नु भने यो कसैको पालामा भन्ने विषय होइन के। दुर्घटना भनेको कसैले चाहेर हुने होइन, यो लाखौँमा एउटा दुर्घटना हुन्छ होइन। तपाईँको पालामा भनेर तपाईँले मलाई व्यक्तिगत जोड्या हुनाले एज अ डिजी, सुन्नुहोस् न, तपाईँकोमा आउँछ, एज अ डिजी मैले के डिसिजन गरेँ कि त्यो डिसिजन परिपालना हुँदाखेरि के भयो, दुर्घटना भयो, प्रमाणसहित बोल्नु पऱ्यो कि।
होइन होइन अब मैले होइन यो मैले किन जोडेँ भने तपाईँ नियुक्त भएको 3.5 वर्ष भयो। यो 3.5 वर्षको अवधिमा दुर्घटना भएका ती जति पनि दुर्घटना भए ती दुर्घटनाहरू त फेरि तथ्याङ्क नै हुन् नि त, ती मिथक त होइनन्।
सुन्नुहोस्, अब तपाईँको दोस्रो क्वेसनमा आउँछ र तपाईँले भनेको क्वेसन, दोस्रो क्वेसन, यी सबै नियमन गर्ने काम कसको भनेको प्राधिकरणकै हो। प्राधिकरणले नियमन गर्दा गर्दै पनि दुर्घटनाहरू हुन सक्छन्। जस्तो यही वर्ष पनि विश्वको आकाशमा धेरै ठुला ठुला दुर्घटनाहरू भए।
भारतमा मात्रै पछिल्लो समय ठुलो दुर्घटना भयो।
अमेरिकामै तपाईँको 3-4 महिना अगाडि 6-7वटा एयर क्र्यासहरू भयो, मिड एयर कोलिजन भयो, जहाज र हेलिकप्टर तपाईँको ठोकियो। यस्ता दुर्घटनाहरू चाहेर हुने दुर्घटनाहरू होइनन्, यस्ता दुर्घटनाहरू हुन सक्छन्। जिरो फ्याटालिटी, जिरो क्र्यास भन्ने चाहिँ त्यसमा लाग्ने हो, तर त्यो हुनलाई चाहिँ धेरै गाह्रो छ। हेर्नुहोस् यो।
ल अब एउटा
अब सुन्नुहोस् न, अब यो किन चाहिँ यो दुर्घटनाहरू यति यसरी भयो, प्राधिकरणको नियमनमा सधैँ प्रश्न आउँछ भने अब हामीले के बुझिदिनु पऱ्यो भने दुर्घटना भयो, ठिक भइसकेपछि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले के भन्छ भने स्वतन्त्र छानबिन आयोगले त्यसलाई के गर्नु पर्यो, छानबिन गर्नु पर्यो र त्यसमा कसको गल्तीले गर्दाखेरि त्यो दुर्घटनाहरू भए होइन, दुर्घटनाहरू भए र अब भविष्यमा यस्ता खालका दुर्घटनाहरू नहुनको लागि के के गर्नुपर्छ भन्ने रिकमेन्डेसनसहित ती आयोगहरूले दिएको अवस्था छ होइन, दिएको अवस्था
भर्खरै मात्रै पनि त्यो सौर्य एयरलाइन्सको प्रतिवेदन सार्वजनिक भएको छ।
छ। मलाई तपाईँहरूले भनिदिनु पर्यो कि सिभिल एभिएसनको डिजीले गरेको यो निर्णय अथवा सिभिल एभिएसनको यो ग्रस नेग्लिजेन्स भन्छ कि यस कन्ट्रिब्युटिङ फ्याक्टरहरू धेरै हुन्छ फेरि हेर्नुहोस् होइन, त्यो कन्ट्रिब्युटिङ फ्याक्टर जोड्दै जोड्दै आउने भने धेरै स्टेक होल्डरहरू जोडिन्छन्, तर जुन प्राइमरी रुट कज छ, जुन मुख्य कारक छ सिभिल एभिएसनको कारणले भनेर कुन दुर्घटना रिपोर्टले भनेको छ? कुनै पनि दुर्घटना रिपोर्टले भनेको छैन। यो त केवल नियामक निकाय र नियामकीय निकायको प्रमुखलाई कमजोर बनाउने एउटा के हो,
तपाईँलाई यसरी
कमजोर बनाउने, सुन्नु, कमजोर बनाउने एउटा के हो भने यो एउटा अभियान हो। यसले कसलाई फाइदा भएको छ भनेर तपाईँ आफूले अध्ययन गर्नु पऱ्यो कि
त्यही त, तपाईँलाई व्यक्तिगत रूपमा प्रहार गर्नुपर्ने कारण चाहिँ के हो त? एउटा डिजीलाई सबैतिरबाट, मिडियाबाट, संसदीय समितिमा सांसदहरूबाट, अन्य नेताहरूबाट, सार्वजनिक समारोहमा चाहिँ नेताहरूका भाषणबाट तपाईँलाई मात्रै अट्याक गर्नुपर्ने कारण चाहिँ के रहेछ?
यो के भने प्रमाण नभेटेर अट्याक भएको कि प्रमाण भेट्यो भने यो त्यत्रो सबैजना लाग्नै पर्दैन
अब एउटा चाहिँ सबैको एउटा यो जुन क्वेसन्स छ त्यो क्वेसनलाई तपाईँले चाहिँ समाधान गरिदिनु होला। जस्तो कि एयरपोर्टभित्रै जुन सौर्य एयरलाइन्सको विमान खस्यो, त्यहाँ जोतियो, त्यस पछाडि त्यसमा रेस्क्यु गर्न सकेको थियो, यदि हामीले समयमै त्यहाँ चाहिँ हामीले दमकल पुर्याउन सकेको थियो भने, त्यहाँ रेस्क्यु गर्न सकेको थियो भने यति धेरै मानिसहरू मर्दैन थिए, क्याप्टेन बाहेक अरू मान्छेहरू पनि बाँच्थे भन्ने कुराहरू आइरहेको छ। त्यसमा चाहिँ ढिलाइ भएको हो कि होइन?
होइन। यो जब सौर्य एयरलाइन्सको दुर्घटना भयो, त्यो ठाउँ जहाँ जहाज गएर त्यो बजारियो त्यो ठाउँमा चाहिँ हाम्रो तपाईँको लेभल ग्राउन्ड छैन, होइन, त्यो दुर्गमै हो, दुर्गम नभने एयरपोर्टभित्रको एरिया हो, तर त्यो खाल्टो नै छ होइन।
त्यो दुर्गम हो।
त्यहाँसम्म जानको लागि अलिकति समय लागेको हो, तर हाम्रो फायर फाइटरले र हाम्रो मेकानिजमले हेर्नुहोस्, त्यो एयरपोर्टमा फायर फाइटर मात्रै छैन, त्यहाँ नेपाली सेना छ, नेपाल प्रहरी छ, यी सबै जो रिस्कमा गए, यो चाहिँ टु their best गरेको हो। अब दुर्घटना भनेको आफैमा नराम्रो चिज हो, योसँग जोडेर धेरै नराम्रो कुराहरू एनालाइसिस हुने गर्छन्, तर त्यो टेरेन है, किन यो सम्भव भएको भए अर्कै कुरा हुन्थ्यो। त्यो खाल्टो भएको हुनाले त्यो खाल्टोसम्म जानको लागि अलिकति समय लागेको हो, तर त्यो अभाइलेबल रिसोर्सेस र गिभन the टेरेनको हिसाबले तिनीहरूको बेस्ट दिएको हो।
ढिलाइ भयो होइन।
र होइन, अब त्यो तपाईँले एउटा कुरा जोड्न सक्नुहुन्छ कि त्यो सम्भव भएको भए चाहिँ यति ढिलाइ हुने सक्थेन भन्ने त हो, त्यो त सत्य हो
अब त्यसो हो भने त्यो घटना पछाडि चाहिँ अब हामीले सतर्कता र सावधानी अपनाउनु पर्ने देखियो। अब भविष्यमा त्यस्ता किसिमको घटना त नदोहोरिउन्, यो हाम्रो कामना नै हो। यदाकथित अब दुर्घटना भनेको थाहा हुँदैन, भयो भने अब चाहिँ हामी त्यो हदसम्मको ढिलाइ गर्दैनौँ भन्नेमा चाहिँ पुग्यौँ कि पुगेनौँ?
होइन।
अब चाहिँ
यो एयरपोर्ट इमर्जेन्सी प्लान भन्ने हुन्छ हरेक एयरपोर्टको। यस्तो खालको दुर्घटनाहरूमा, घटनाहरूमा कसरी आफूलाई सधैँ तयार राख्ने भन्ने हाम्रो सधैँ एयरपोर्ट इमर्जेन्सी प्लानहरू हुन्छ। त्यो अनुसार हामीले हरेक वर्ष इमर्जेन्सी एक्सर्साइज पनि गर्छौँ र त्यो अनुसार हामीले त्यो हाम्रो पूर्वाधारलाई तयार हामीले हरेक वर्ष हामीले तयार गर्दै आइरहेको छौँ। कतिपय हाम्रो रिसोर्सको कारणले गर्दाखेरि हेर्नुहोस् न, यो टिआइए सुरु भएको 75 वर्ष भयो, 75 वर्षसम्म त्यो खाल्टो पुर्न सक्ने हामीसँग रिसोर्स भएको छैन। त्यो मिलियन्स अफ अर्थ गर्नुपर्छ त्यसमा,
त्यो सम्भव छैन अझै पनि।
अझै पनि हाम्रो रिसोर्स कमी छ। त्यस कारणले हाम्रो टेरेन, हाम्रो कन्सट्रेन्ट, यी कुराहरू पनि विचार गरिदिन म अनुरोध गर्छु।
भनेको हाम्रो भौगोलिक जहाँ अहिले हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ, भौगोलिक रूपमा पनि त्यो उपयुक्त छैन, अथवा हाम्रो त्यो जति पनि बाउन्ड्री छ त्यो बाउन्ड्री सुरक्षित छैन।
उपयुक्त छैन भनेको होइन, त्यो खाल्टो पुर्नको लागि त हामीलाई अझ रिसोर्सको आवश्यक पर्छ नि। अहिले हामी गरिरहेको छौँ, ह्याङ्गर एप्रोन बनाइरहेको छौँ होइन, केही पार्टहरू स्मुथ हुँदै जान्छ। अझ त्यो खाल्टो सबै पुर्नको लागि पनि त हामीले धेरै ठुलो रिसोर्स चाहिन्छ नि त। त्यसको हाम्रो त्यो क्षमता छ कि छैन, त्यो क्षमता पनि हामी बुझिदिनु पऱ्यो।
हो।
भएको भए त्यो के हो भने राम्रो हुने थियो, तर यो आज छैन भनेको भोलि नहुने भन्ने होइन नि। हामीले क्रमशः यसलाई के गर्नुपर्छ, सुधार गर्दै जानुपर्छ, हाम्रो क्षमता बढाउँदै जानुपर्छ। यो नै हो त गर्ने हो, योभन्दा बढी के गर्न सक्नुहुन्छ भन्नुहोस् न।
अब अर्को प्रसङ्गमा जोड्न चाहे, हामीसँग आधा घन्टा मात्रै समय छ। लगभग तपाईँसँग जोडिएका सबै चाहिँ जति पनि कुराहरू छन् ती म क्लियर पार्ने प्रयास गर्छु। अब पोखरा विमानस्थल निर्माणका क्रममा जसरी तपाईँका नामहरू जोडिए, जुन हिसाबले प्रक्रियागत कामहरू हुनुपर्थ्यो त्यो प्रक्रियालाई समेत मिचेर तपाईँ हाबी हुनुभयो भन्ने हिसाबले जसरी प्रश्नहरू उठेका छन्, तपाईँको त्यहाँ जति पनि जोडिएका विषयहरू छन्, मैले 1 2 3 भन्दा लामा हुन्छन् ती प्रश्नहरू, त्यो विषयमा तपाईँको नाम किन मुछियो होला?
हेर्नुहोस्, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजना नेपाल सरकारले राष्ट्रिय गौरव आयोजना घोषणा गरेर यसको निर्माण कार्य प्रारम्भ भएको हो। 40 वर्षसम्म पनि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्न सकेको अवस्था थिएन। पछि नेपाल सरकार र चीन सरकार बीच भएको सहमति बमोजिम यो विमानस्थल निर्माण प्रक्रिया प्रारम्भ भएको हो। निश्चित रूपमा म यसको आयोजना प्रमुख भएर काम गरेको हुँ र पछि राष्ट्रिय गौरव आयोजना प्रमुख रूपमा पनि मैले काम गरेको हुँ र मेरै पालामा म महानिर्देशक हुँदाखेरि यो विमानस्थलको उद्घाटन भएको हो। यी सबै कार्यमा म भएको हुनाले मेरो नाम आउनु म त्यति अस्वाभाविक ठान्दिनँ। तर जति पनि विषयहरूमा विवाद ल्याइयो, जति पनि विषयहरूमा चाहिँ अब अपव्याख्या गरियो, त्यो विषयमा मैले बोलेको अथवा म मेरो क्ल्यारिफिकेसन सुनेको तपाईँलाई थाहा छ। मसँग छलफलै भएको छैन, मेरो कुरा नै सुनिएको छैन
भनेपछि यसै तपाईँमाथि आरोप लगाइयो।
भने नि त ती हरेक प्रश्नहरू जो उठेका छन् ती प्रश्नको बारेमा मलाई कसैले सोधेकै छैन।
अनि संसदको एउटा संसदीय उपसमितिले त स्थलगत अध्ययन गरिसके पछाडि त्यहाँका प्रतिवेदनमा तपाईँको नाम उल्लेख गरेको छ। त्यो जुन जति पनि कार्यहरू भए त्यो कार्य पछाडि तपाईँको चाहिँ सहभागिता, संलग्नता भन्ने कुराहरू आइराखेका छन्।
होइन, म सहभागी हुँ अथवा होइन भन्ने कुरो त कागजले देखाउँछ। र स्वयं मैले के भने नि, म कुन कुन काममा सहभागी छु भनेर त मैले आफैले भने नि। त्यो पोखरामा जब उहाँहरू जानुभएको थियो त्यो बेलामा अन्तर्क्रिया भएको थियो। त्यो अन्तर्क्रिया हुँदाखेरि मैले जे जे भने त्यो विषयहरूमा उहाँ सन्तुष्ट हुनुभएको थियो, त्यहाँ कुनै प्रश्न थिएन,
तपाईँले उहाँहरूलाई सन्तुष्ट हुने गरी तपाईँ त्यहाँको भएको तपाईँले दिएको जवाफमा उहाँहरू सन्तुष्ट हुनुहुन्थ्यो।
कसैको कसैको पनि काउन्टर क्वेसन थिएन।
फेरि प्रतिवेदन फेरि अर्को तरिकाले आयो।
अब यो चाहिँ म के अनुरोध गर्दछु भने मैले यो नेपालको संसदको संसदीय समितिको बारेमा म एउटा राष्ट्र सेवा कर्मचारी भएर धेरै कमेन्ट गरिरहनु पनि मलाई त्यति मेरो होदाले मेरो प्रोटोकलले दिँदैन। तर यी विषयहरूमा मेरो जवाफ मिडियाले सुन्यो, यो विषयमा के भएको भनेर मलाई कसैले सोध्यो?
तपाईँले मिडियाको फोनै उठाउँदैनुहुन्न थियो अरे, तपाईँ एक्सेसमै आउन चाहनुहुन्न थियो भन्ने गुनासो त फेरि हामीले पनि सुनेका छौँ।
अनि त्यसमा एउटा कारण छ। त्यसमा एउटा कारण के छ भने चाहिँ नियामकीय निकायका प्रमुखहरू धेरै एक्सपोज हुँदाखेरि, धेरैजनासँग सङ्गत गर्दाखेरि, सबैजनासँग कुरा गर्दाखेरि अलिकति आफ्नो कार्यमा असर गर्ने, मान्छे भेटेपछि, मान्छेको कुरा सुनेपछि अथवा चाहिँ मान्छेसँग बढी घुलमिल गरेपछि आफूले गर्ने कामहरूमा पनि असर पर्न सक्छ। नियामकीय निकायको जवाब कलमले दिने हो, मैले जवाब त कलमले दिने हो नि त। मैले मेरो काम मसँग ऐन, नियम, कानुन होइन, तपाईँको निर्देशिका सबै दिएको छ सरकारले। त्यो नियम परिपालना गर्ने र गराउने काम हो नि त मेरो। मैले त्यही काम गर्ने हो नि त। मेरो काम भनेको चाहिँ मिडियाको एक्सेसमा जानु अथवा चाहिँ मैले चित्त बुझाउँदै हिँड्नु अथवा चाहिँ म सेलिब्रिटी भएर हिँड्नु त मेरो काम थिएन नि त।
तर पनि मिडियाले प्रतिक्रिया लिन खोज्दाखेरि
मैले त्यो सोच्थेँ कि मैले त्यो सोच्थेँ,
त्यो जुन तपाईँ अभाइलेबल हुनुभयो नि त्यसको पनि तपाईँलाई अहिले यो असर चाहिँ देखियो।
सुन्नु असर देखियो। मैले त्यो सोच्थेँ कि मलाई सरकारले सेट अफ लज दिएको छ, सेट अफ प्रिन्सिपल दिएको छ, मलाई कार्यालय दिएको छ, मलाई चाहिँ कर्मचारी दिएको छ, मलाई अधिकार दिएको छ सरकारले। मैले त्यो अधिकार, त्यो कानुन दुरुपयोग गरेको अवस्थामा त मभन्दा माथि सिभिल एभिएसनको बोर्ड छ, मन्त्रालय छ, प्रधानमन्त्री कार्यालय छ, होइन, राष्ट्रिय सतर्कता केन्द्र छ, सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। एकजना मान्छे, एकजना प्रदीप अधिकारीले यस्तो गर्यो भने यति धेरै हल्ला, यति धेरै पक्षबाट किन सुन्नुभएको छ भने हेर्नुहोस्, गल्ती गर्यो भने एकजना पनि बोल्नु पर्दैन कि। गलत काम गर्दाखेरि र चाहिँ कानुन विपरीत काम गर्दाखेरि कोही बोल्नै पर्दैन, ऊ आफै उसिदिन्छ। ऊ यति मान्छेको यत्रो धेरै प्रयत्न किन चाहियो भन्नुहोस् त? एकजना कर्मचारी जसलाई सरकारले एउटा डिसिजनमा हटाउन सक्छ। म नेपाल सरकारले नियुक्त गरेको कर्मचारी होइन, मलाई सरकारले उसले नचाहेको दिन बिना कारण मलाई 4 वर्षलाई नियुक्ति दियो भने ऐनमै के व्यवस्था भएको छ भने चाहिँ सरकारले चाहेमा जुनसुकै बेला पनि हटाउन सक्छ। जी, मेरो विरुद्धमा यत्रो ठुलो मोबिलाइजेसन हुनु जरुरी छ त एकजना मान्छेको विरुद्धमा?
हटाउन त सक्छ, विधानमा पनि ऐनमा पनि छ, सांसदहरूले पनि कुरा उठाइराखेका छन्, तर पनि हटाउन सकिराखेका छन्। त्यस्तो शक्तिशाली हुनुहुँदो रहेछ तपाईँ।
होइन, मैले अब यही कुरा अचम्मको कुरा छ कि, यही अचम्मको कुरा के हो भने चाहिँ म कसरी शक्तिशाली हुन सक्छु? मैले भने एउटा डिसिजनले म हट्छु। नेपाल सरकारको मन्त्रीले र सम्माननीय प्रधानमन्त्रीले चाहेको दिनमा मेरो पद सिद्धियो भने कसरी पावरफुल हो? यो के हो भने चाहिँ धेरैजना मान्छेले गलत चिजमा, गलत कुरामा, नभएको कुरामा धेरै प्रयत्न गरे,
भनेको तपाईँले धेरै मान्छेले शक्तिशाली आफै बनाइदिइराखेका छन्।
आफै बनाइदिए। गलत कुरामा प्रयत्न गरेपछि त त्यो हुँदैन नि त, सफल हुँदैन नि त। तपाईँ कलङ्की जान त कलङ्कीतिरै जानु पऱ्यो नि। तपाईँ भक्तपुरतिर गएर म कलङ्की जानेछु भन्ने कोसिस गरिरहनु भएको छ भने त तपाईँ कहिल्यै पुग्नुहुन्न नि। यही बाटो लियो उहाँहरूले। यो लिएको कारण पनि के हो भने चाहिँ म व्यक्ति छोडिदिनुहोस् कि जसरी हुन्छ नियामकीय निकायका प्रमुखलाई कमजोर बनाउने अभियान छ।
अब एउटा महत्त्वपूर्ण विषय मैले सोध्नै पर्छ, अब नेपाल कहिले यो कालो सूचीबाट हट्छ?
अब हेर्नुहोस्, यो कालो सूची युरोपियन युनियनले 2013मा तीनटा कारण देखाएर लगायो।
लगायो।
एउटा तिम्रो आइकाओको इफेक्टिभ इम्प्लिमेन्टेसन जुन सेफ्टी ओभरसाइट क्यापेबिलिटी हो त्यो ग्लोबल एभरेजभन्दा कम छ। दोस्रो, तिम्रो आकाशमा दुर्घटनाको दर बढी छ। र तेस्रो, तिम्रो चाहिँ यो एओसी भन्छौँ हामी, एयर अपरेटर सर्टिफिकेट, त्यो चाहिँ दिने प्रक्रिया चाहिँ आइकाओको डकुमेन्ट अनुसार भएको छैन।
हो।
त्यस कारणले चाहिँ तिमीले नेपालमा यस्तो प्र्याक्टिस गरिरहेको छौ, त्यो प्र्याक्टिसले नेपाल मात्र होइन विश्वको ग्लोबल एभिएसन नै के भएको छ, सुरक्षा चाहिँ मा खतरा छ भनेर लगायो। अहिले यो हामीसँग यो तिनटै छैन।
त्यसको लागि प्रयत्न गर्नुपर्ने, त्यसको लागि चाहिँ सहजीकरण गर्नुपर्ने कसले, तपाईँले कि सरकारले कि कसले?
होइन, यो सबैले गर्नुपर्छ। हेर्नुहोस्, यो सिभिल एभिएसनको डिजी भनेको सिभिल एभिएसन सिस्टमको सबै चिज पनि होइन कि। जस्तो सिभिल एभिएसनको डिजीले गर्ने चाहिँ कामहरू भन्दा बाहेक सिभिल एभिएसन सिस्टममा को छ? मन्त्रालय छ। उसले के गर्छ? दुर्घटना छानबिन गरेर बस्छ उसले, होइन?
अब योसँग जोडिएका अरू निकायहरू छन्, department of hydrology and meteorology छन्। नेपालको आकाशमा बादलभित्र छिरेर 98वटा क्र्यास भए, त्यहाँ बादल छ भन्ने थाहा पाएको भए जहाज पहिल्यै उठ्थेन नि। तर त्यहाँ बादल छ भनेर भन्ने निकायको
त्यो त एयर ट्राफिकहरू हुन्छ होला अथवा त्यो कसले हो?
त्यो मौसम पूर्वानुमान विभाग होइन, डिएचएम होइन। आजको दिनसम्म पनि नेपालको डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले 10,000 फिटभन्दा तलको मौसम नै दिन सक्दैन। त्यहाँ सुधार गर्नुपर्छ कि पर्दैन?
हो, त्यो अब त्यति त गर्नु पऱ्यो एउटा देखियो।
दुर्घटना कहाँ भयो भने बादलभित्र छिर्यो भयो होइन, मौसम के गर्न नसकेको, अनुमान गर्न नसकेको नि। मौसम अनुमान गर्न सक्ने बनाउनुपर्छ कि पर्दैन त्यो निकायलाई?
अब त्यो प्रणाली विकास गर्नु पऱ्यो देखियो एउटा।
यो बारेमा त कसैले बोलेकै छैन, भनेकै छैन।
अनि एयरपोर्टभित्रै चाहिँ दुर्घटना भएको चाहिँ त्यो पनि त्यो त मौसमसँग सम्बन्धित हुन्न होला, त्यहाँ त भिजिबिलिटी त हुन्छ होला
न मैले तपाईँलाई के भने भएका दुर्घटना मध्ये भनेको छु नि त।
मध्येको
यो दुर्घटनाको त अर्कै कारण छ नि फेरि। यो कारण त तपाईँले हिजो मात्र रिपोर्ट प्रकाशित भयो, सुन्नुभयो होला, अर्कै कारण छ नि त। तर मोस्ट
चाहिँ त्यस्तो छन्
त्यही छ, बादलभित्र छिरेको छ भनेपछि
भनेको हाम्रो मौसम पूर्वानुमान प्रणाली जुन छ त्यो प्रणालीलाई अझ बढी व्यवस्थित र अझ बढी वैज्ञानिक बनाउनु पर्ने देखियो।
त्यो त 10,000 फिटभन्दा तलको वेदरै दिन सक्दैन अहिले हाम्रो डिएचएमले। अनि दुर्घटना सबै 10,000 फिट आसपासमा भएको छन्। यी टोइनेटर, हेलिकप्टर सबै 10,000 फिट तलका उन्ने होइनन् धेरैजसो। तपाईँले अमेरिकाको एलास्कामा यही वर्ष हेर्नुहोस् कतिवटा हेलिकप्टर क्र्यास भएको छ भनेर, धेरै छ। तपाईँले संसारमा सबभन्दा बढी दुर्घटना हुने देश भनेर हेर्नुहोस्, नेपाल कहाँ छ? पुच्छरमा छ।
तर पनि फेरि ब्ल्याक लिस्टमा राखिदिन्छ।
अब यो विषयमा चाहिँ हामीले बुझ्नुपर्ने भयो। समाजलाई सुन्नुहोस् है, सब आफ्नो व्यक्तिगत फाइदाको लागि काम गरेको छ नि।
आज बुझाउनुहोस्।
एउटा उदाहरण दिन्छु तपाईँलाई, म सामान्य मान्छेले बुझ्ने उदाहरण दिन्छु। ठमेलमा गएर एकजना रिक्सा चालकलाई, ए तपाईँको रिक्सा त खाली रहेछ, खै टुरिस्ट छैन भनेर सोध्नुभयो भने उहाँ रिक्सा चालकले के भन्नुहुन्छ थाहा छ? यहाँ एउटा सिभिल एभिएसन भन्ने संस्था छ, त्यसलाई टुक्राएपछि मेरोमा टुरिस्ट आउँछ भन्ने भाषा बोल्छ उसले।
त्यो हदसम्मको चाहिँ प्रचार गरिएको छ।
छ के जरुरी छ? हेर्नुपर्ने के हो भने हाम्रो दुर्घटनाको कारक के हो, तत्त्व के हो, के कारणले दुर्घटना भएको छ?
यो कुरा तपाईँले स्टेक होल्डर्सलाई बुझाउन सक्नु भएन अहिलेसम्म।
मैले भनिरहेको छु यो कुराहरू। दुर्घटना हुन नदिनु र संस्था कतिवटा हुनु फरक फरक विषय हो। अमेरिकामा एउटै संस्था छ, सिङ्गापुरमा एउटा संस्था छ,
त्यही
बङ्गलादेशमा एउटै संस्था छ,
संस्थाले नियमन पनि गर्छ, सेवा प्रवाह पनि गर्छ।
इभन युरोपको सबभन्दा शक्तिशाली देश फ्रान्समा एउटै छ। यो फरक फरक चिज हुन्। यद्यपि कतिवटा संस्था बनाउने कि नबनाउने यो डिसिजन त कसले हो? सरकारको हो नि त। नेपाल सरकारको डिसिजन हो यो। नेपाल सरकारले जे गर्छ त्यो हामी सबैले मान्नुपर्छ। तर त्यो लेभलसम्म हल्ला गरेर यो डिसिजन हुन्छ भने यो त फेरि पनि ठिक भएन।
त्यही त, अब तपाईँ नियुक्त भइसके पछाडि 5 जना त पर्यटन मन्त्री आइसक्नुभयो, 3 जना प्रधानमन्त्री फेरिसक्नुभयो, उहाँहरूको कार्यकाल तपाईँले भोगिराख्नु भएको छ। अब तपाईँले यी विषयहरूलाई बुझाउन सक्नु भएन कि मन्त्री, तपाईँको विभागीय मन्त्रीलाई, प्रधानमन्त्रीलाई, र बुझाएर पनि उहाँहरूले बुझ पचाउनु भयो कि नबुझे जस्तो
तपाईँ के चाहनुहुन्न भने तपाईँको देशमा दर्ता भएको जहाज हाम्रो देशमा नआओस् भन्ने चाहनुहुन्छ, अथवा तपाईँको देशमा दर्ता भएको जहाज हाम्रो देशमा जाओस् भन्ने पनि चाहनु हुँदैन भने हामी चाहिँ दुई पक्षीय हवाई सम्झौता हुन्छ। त्यो दुई पक्षीय हवाई सम्झौता भएन भने त नआउन मिल्छ,
जान मिल्यो।
भएको हवाई सम्झौता चाहिँ पेन्डिङ गर्दै भयो, सस्पेन्ड गर्दै भयो, रिन्यू नगर्दै भयो, यो यसै अहिले जे भएको छ यो यस्तै हुन्छ नि त। तर नेपाल जस्तो देश जसले आफ्नो विकासको लागि, समृद्धिको लागि कति धेरै एरियाहरू खोजिरहेको छ, हेर्नुहोस् है, यो बहुत महत्त्वपूर्ण कुरा छ यो। हाम्रो एउटा इकोनोमिक एरिया जसले हाम्रो देशलाई समृद्ध बनाउनलाई मद्दत गर्छ त्यो भनेको हाम्रो के हो? टुरिज्म हो, होइन?
त्यही टुरिज्मको एउटा महत्त्वपूर्ण हिस्सा अहिलेको अवस्थामा छ।
टुरिज्म हो नि। अनि तपाईँको देशलाई यो देश कालो सूचीमा छ भनेर राखेर यो देशमा नजाऊ भनेर भन्ने अधिकार कुन युनियनलाई छ?
त्यसमा चाहिँ त्यही त, त्यसमा बोल्न सरकार किन सकिराखेको छैन होला? तपाईँलाई लागेको चाहिँ तपाईँले फिडब्याक दिनुभयो,
होइन, म त बोलिरहेको छु, म त यो विषय बोलिरहेको छु। मैले आफ्नो मेरो प्लेटफर्म, मेरो चाहिँ महानिर्देशकहरूको सम्मेलन होइन, तपाईँको आइकाको एसेम्ब्ली, मेरो आफ्नो प्लेटफर्ममा मैले बोलिरहेको छु, मैले भनेको छु,
त्यहाँ बोल्नु भएको छ, आइकाको सम्मेलनमा पनि तपाईँले यो कुरा राख्नु भएको छ, अनि जवाफ अथवा प्रतिक्रिया रेस्पोन्स के पाउनु भएको छ?
मैले भनिरहेको छु। मैले के जवाब के छ हुन्छ? जवाबै छैन यसको त।
तर तपाईँले कुरा राख्न छोड्नु भएको छैन।
मैले कहाँ छोड्छु? मैले के भने मेरो देशलाई तिमीले कालो सूचीमा राख्ने अधिकार कसले दियो? Who gave you that authority to keep my country in your list? Nepal is sovereign country, you have no right.
त्यो फोरम पनि अनुत्तरित छ। अब अर्को कुरा, जस्तो यो प्राधिकरणमा धेरै महानिर्देशक आउनुभयो, जानुभयो, तपाईँ पनि आउनुभयो, भोलि जानुहुन्छ, तर जाँदा जाँदै योभन्दा अगाडिका भन्दा म फरक एउटा यस्तो सन्देश दिएर जान्छु, एउटा यस्तो किसिमको चाहिँ प्रत्याभूत हुने किसिमको चाहिँ म परिवर्तन देखाएर जान्छु भन्ने त्यस्तो कुनै प्लान तपाईँले चाहिँ छोडेर जाँदै हुनुहुन्छ अथवा तपाईँलाई सम्झनको लागि यस्तो के गर्दै हुनुहुन्छ?
हाम्रो समाज भनेको मान्छे जब हुँदैन तब त्यसको महत्त्व गुणगान गाउँछ।
अबिचुरीमा मात्रै होइन?
तपाईँले म आउनुभन्दा अगाडि तराईको चन्द्रगढीदेखि धनगढीसम्मको विमानस्थलको फोटोहरू छन्। अहिले त्यहाँ कस्तो विकासको काम भएको छ, टर्मिनल कस्तो अत्याधुनिक मोडर्न अन्तर्राष्ट्रिय स्तरको बनेको छ। रात्रिकालीन उडान अवतरण 12 घन्टा भएको छ, राति 12 बजीसम्म उडान अवतरण भएको छ। काठमाडौँमा 51वटा जहाजहरू चाहिँ राति आएर बस्थे, ती सबै जहाजहरू अहिले कहाँ गएको छन्? तराईमा गएर बसेको छन्। भोलिपल्ट बिहानै काठमाडौँ आउँछन्। काठमाडौँ विमानस्थल यो प्यारलल ट्याक्सी एउटा सपना थियो, 10 घन्टा बन्द गरेर यो प्यारलल ट्याक्सी बनाइयो। त्यो 10 घन्टा बन्द गर्दाखेरि मेरो कति विरोध भयो, लाग्थ्यो मैले आफ्नै घर बनाउँदैछु, तर आज त्यो निर्माण सम्पन्न हुने अवस्थामा छ। पोखरा विमानस्थल, भैरवा विमानस्थल नेपालको इतिहासमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल थियो, दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल थपिएका छन्। यो देशको जीवन रहेसम्म यो दुईवटा विमानस्थल रहन्छन् नि, देश रहेसम्म रहन्छ नि, यो देशको एउटा अङ्गको रूपमा रहन्छ नि। अब म मरे पनि यो कसले बनायो भने चाहिँ प्रदीप अधिकारीको नाम आउँछ।
उसको पालामा बनेका हुन् भन्ने आउँछ। तर एउटा कुरा अघि हुन त यहाँले भनिहाल्नुभयो, जसले काम गर्छ, जो काम गर्छ उसैको आलोचना हुन्छ, उसैको विरोध हुन्छ भनिरहँदाखेरि तपाईँले यति धेरै कामहरू गरे भनिरहँदाखेरि पनि फेरि सँगसँगै प्रदीप अधिकारीको आलोचना विवाद चाहिँ अब पछ्याइराख्ने अधिकारीजीलाई।
म चाहिँ अहिले के अभियानमा छु भने यो जति नेगेटिभिटी समाजमा बढ्यो नि, यसले हामीलाई खाँदै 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 गएर हामीलाई रित्ताउन लाग्यो। त्यस कारणले समाजलाई चाहिँ पोजिटिभ बनाऊ, यो देशमा केही भएको छैन भन्ने धारणालाई चेन्ज गरौँ भन्ने अभियानमा छु र भएको पनि छ। हेर्नुहोस्, तर यो विवाद किन आयो, किन गरे भनेपछि यसमा तिनवटा कारण छ। एउटा कारण नियामकीय निकायको प्रमुखलाई संसारभरि र हामी जस्तो डेभलपिङ कन्ट्रीमा त झन् के प्रयत्न हुन्छ भने कमजोर बनाउने प्रयत्न हुन्छ, संसारभरि हुन्छ। कमजोर हुने कि नहुने भन्ने आफ्नो कुरो भयो, तर प्रयत्न हुन्छ। किनभने नियामकीय निकाय कमजोर भयो भने यी जो जो मानिसहरू कमजोर बनाउन उद्धत छन् यी मानिसहरूलाई धेरै ठुलो फाइदा हुन्छ। त्यसमा तपाईँ हामी मिडिया समाज जोड्ने कि नजोडिने? नियामकीय निकायको प्रमुखलाई त यति विवाद रहित बनाउनु पर्ने हो कि यसले के गरोस् भने चाहिँ सेफ्टीको कुरामा धेरै ध्यान दियोस्, विकासको कुरामा ध्यान दियोस्, उसलाई हामीले बचाउनुपर्छ, जोगाउनुपर्छ। जोसुकै डिजी होस्, छोडिदिनुहोस्, प्रदीप अधिकारी सधैँ डिजी हुने मान्छे होइन नि, भोलि अर्को आउँछ, उसलाई पनि त्यसरी विवादमा पार्नुहुन्न कि तपाईँ ढुक्क भएर उड्नु पऱ्यो। नियामकीय निकायको प्रमुखलाई गाली गर्नुहुन्छ अनि तपाईँ जहाज चढ्नुहुन्छ,
भनेको मेन्टल्ली पनि काम गर्नलाई गाह्रो छ।
दिनुपर्छ, काम गर्नु दिनुपर्छ।
तपाईँलाई त्यो अनुभूत भएको छ, गाह्रो छ।
छ नि, म नि मान्छे हो नि, नम्बर 1। नम्बर 2, समाजमा स्पेसली नेपालमा चाहिँ हामी अहिले कहाँ पुर्याएका छौँ हाम्रो देशलाई भने चाहिँ केही भएको छैन, खतम भयो देश भन्नेमा हामी पुर्याइरहेका छौँ। अहिले मैले अस्ति एउटा एक ठाउँमा पनि भने नेपालको जङ्गल 47-48% भयो, हामी जङ्गल बनाउँदैछौँ, जङ्गल बनाउँदैछौँ, जङ्गलसँगै बाँदर पनि बनाउँदैछौँ। हामी पाषाण युगतिर फर्किरहेका छौँ कि देशमा केही भएको छैन, हामी ढुङ्गीतिर फर्किँदैछौँ। त्यस्तो होइन नि। समाजमा काम गर्ने मान्छेहरूलाई सधैँ तपाईँले के गर्नुहोस् भने इन्करेज गर्नुहोस्। उसले गल्ती गरेको काम छ भने त तपाईँ गल्ती गर्ने, तपाईँ सधैँ के भन्छ गल्ती गरेर टिकिरहने भन्ने विषय नै हुँदैन।
नियम छ, कानुन छ, तपाईँलाई त्यो नियम कानुनले छोड्दैन।
यो इम्पोसिबल विषय हो, यो इम्पोसिबल विषय हो, इम्पोसिबल विषय हो। Minus is always minus, it can be plus.
त त्यति पनि नबुझी मान्छेहरू गाली गर्छन्।
मलाई मात्रै हो र कसलाई गाली गरेको छैनन् भनौँ न।
ट्रेन त्यस्तो छ होइन।
हो, त्यो नगरौँ। त्यसले त कहाँ पऱ्यो हाम्रो पुस्तालाई, तपाईँको पुस्तालाई हान्छ कि यसले, हामीलाई मात्रै होइन, हाम्रो जेनेरेसनलाई नै असर गर्छ। त्यस कारणले दोस्रो चाहिँ यो काम गर्ने मान्छेहरूलाई चाहिँ सधैँ हरास गर्ने एउटा त्यो ट्रेन्ड छ, दोस्रो कारण त्यो हो। र तेस्रो कारण हेर्नुहोस्, अब यसमा सबमा आफ्नो आफ्नो तर्क हुन्छ। अब म 42 वर्षको उमेरमा डिजी भएँ, डिजीको टेन्युर कति हुन्छ? 4 वर्ष।
4 वर्ष
सरकारले मलाई एक्सटेन्ड गरेन भने अथवा मलाई फेरि पुनर्नियुक्ति दिएन भने म कति वर्ष रिटायर्ड हुन्छु? 46 वर्षमा। भनेको म 46 वर्षमा रिटायर्ड किन हुन्छु भनेको म युवा अवस्थामा मेरो इनर्जी भएको बेलामा म काम गर्छु, देशलाई, देशको लागि काम गर्छु। त्यो गर्दै त धेरै विवाद आयो नि।
भनेको तपाईँ अब अर्को कार्यकाल पनि चाहिँ काम गर्ने दोहोरिने चाहना छ छैन?
मैले त्यो भन्न
होइन, व्यक्तिगत रूपमा तपाईँलाई होइन, अझै पनि मलाई यो काम गर्न बाँकी छन् दोहो।
यसमा मेरो चाहनाले केही असरै गर्दैन। सुन्नु न, म सरकारी कर्मचारी हो, म क्याडर हो नि, म त सरकारी सेवाको मान्छे, मलाई बाहिरबाट पिक गरिरहेको मान्छे होइन नि। म त्यही सिभिलाइजेसनमा सेवा प्रवेश हुर्केको मान्छे हो नि। भनेपछि मेरो चाहनाले भने केही अर्थ छैन यो। म डिजी नहुँदाखेरि मेरो हाकिमले जे भन्यो मैले त्यही गरेँ, म जागिर खाने भने त मैले त्यही गर्नु पऱ्यो नि त। अब अहिले म कर्मचारी हुँ, सरकारले मलाई जे भन्छ म त्यो गर्ने हो। म यसमा निरपेक्ष छु हेर्नुहोस् है।
भनेको तपाईँलाई चाहना पनि छैन र दियो जिम्मेवारी भने पछि पनि हट्नुहुन्न।
होइन, यो कुरा अहिले भनिहाल्नु पनि विषय छैन होइन, तर म सरकारी कर्मचारी हो। सरकारको कर्मचारीको पहिलो काम भनेको चाहिँ सरकारको निर्देशन पालना गर्ने हो। तर 42 वर्षमा डिजी भएर 46 वर्ष आफ्नो टेन्डरसम्म सकिरहँदाखेरि मान्छेलाई के हुँदो रहेछ भने चाहिँ हाम्रोमा डिजी कति वर्षमा हुन्थ्यो? 54 वर्षमा, 55 वर्षमा, अनि के गर्ने, घर जाने, त्यो थियो नि त। त्यो नै मान्छेले पचाउन सक्दो रहेछ कि।
भनेको तपाईँको चाहिँ अर्लीमा
यो यङ एजमा,
भएर आयो, यसले चाहिँ
यङ एजमा यो डिजी भयो, यो फेरि स्वाभाविक कुरा रहेछ क्या फेरि यो।
भनेको त्यहाँ इगोले काम गर्यो।
एक्ज्याक्टली के भयो भने चाहिँ मैले जसलाई सर हाकिम भनेर मैले भनिरहेको थिएँ होइन, एकैचोटि त म माथि गएपछि ती सबै के भने तल भयो नि त। त्यो रेसिस्टेन्ट पनि तपाईँ के हुन्छ भने समाजले दिँदो रहेछ कि,
त्यसले पनि तपाईँलाई काम गर्नमा अलिकति अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो, अप्ठ्यारो भयो। यी तिनवटा कारणले हो। र महत्त्वपूर्ण कारण यो बाहेक महत्त्वपूर्ण कारण भने यहाँ के भइरहेछ है, यहाँ सुतेर बसेको छैन प्रदीप अधिकारी, काम भइरहेको छ, काम भइरहेको छ, भैरवमा पनि काम भएको छ, पोखरामा भइरहेको छ, टिआईमा भइरहेको छ, भइरहेको छ नि, भइरहेको छ।
अरूले गर्न सकेको काम यसले गर्यो भन्ने हिसाबले पनि तपाईँलाई बढी चाड भयो।
तपाईँ चन्द्रगढीमा काम भएको छ, धनगढीमा काम भएको छ, विराटनगरमा काम भएको छ, कहाँ काम भएको छ नेपालभरि। र त्यो मात्रै होइन, फेरि प्रदीप अधिकारीले यो मेरो देश सर्वसम्पन्न देश हो, तिमीलाई यो अधिकार छैन कि तिमीले आफ्नो सो कल्ड सो क्रिएटेड लिस्टमा राखेर मेरो देशलाई बदनामी गर्न पाउँदैनौ भनेर इन्टरनेसनल फोरममा प्रश्न उठाउन सक्ने डिजी भनेको प्रदीप अधिकारी हो। किन विवाद भएको कारण
भनेको यति विषय पनि माननीयज्यूहरूले बुझ्नु भएन कि समितिमा तपाईँको राजीनामै माग्नु पर्यो, उहाँहरूले त्यति पनि बुझ्नु भएन।
यस्तो हो। अब मैले उहाँहरूलाई छलफल गर्न नपाएँ भने, मैले उहाँहरूसँग संवाद गर्न पाएँ भने र मेरो कुरा उहाँहरूले सुन्नुभयो भने उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ
समितिको बैठकमा तपाईँलाई बोलाएनन्, तपाईँ पनि जानुभएको थियो होला।
होइन। अब यस्तो हो, त्यो कुन बैठक हो होइन,
तपाईँलाई बोलाएको बैठकमा उहाँहरूले राजीनामा माग्नु भएन।
कुन बैठक हो? म त्यहाँ हुँदाखेरि होइन, उहाँले चाहिँ मैले तपाईँलाई भने नि, तिमीले यो निर्णय गर्यौ, यो निर्णयले गर्दाखेरि दुर्घटना भयो, नम्बर 1। नम्बर 2 के, दुर्घटना छानबिन आयोगले के प्रतिवेदनमा के निकाल्यो भने सिभिल एभिएसनको डिजी जिम्मेवार हो निकाल्यो, अनि त्यसपछि कुरा गर्न सकिन्छ नि त, अनि त्यसपछि कुरा गर्न सकिन्छ नि त। दुईवटा त दिनु पऱ्यो नि त, कि दुर्घटना छानबिन आयोगले डिजीको नै ग्रस नेग्लिजेन्स भनिदिनु पऱ्यो कि मेरो डिसिजन यस्तो भयो कि एकदम प्राइमा फेसिया प्रारम्भमा नै के भयो भने, जस्तो मैले एउटा के डिसिजन गरेँ भने, एउटा उदाहरण, बादलभित्र छिर्न पाइन्छ भिएफआर फ्लाइटमा, भिएफआर भनेको उडेर उड्दाखेरि हेरेर उड्ने फ्लाइटमा बादलभित्र छिर्नुहोस्, अबदेखि क्यानले यस्तो नियम बनायो भनेर त्यो पालना गर्दाखेरि त्यो प्रोसिड्युरमा चाहिँ जहाज जाँदाखेरि दुर्घटना भयो भने मेरो डिसिजन, मेरो निर्णय, त्यो म जिम्मा लिने हो।
भनेपछि त सांसदहरूले पनि नबुझिकन बोल्नु हुँदो रहेछ।
मलाई दिनु पऱ्यो नि त, म त्यस्तो दोष लगाउँदिनँ।
तपाईँले यति प्रष्टसँग भनिसक्नु भएको छ कि तर उहाँहरू त तपाईँकै कारणले गर्दा चाहिँ दुर्घटना भयो, तपाईँकै कारणले गर्दा यति धेरै मानिसहरूको ज्यान गयो, अब उहाँलाई नैतिक रूपमा चाहिँ पदमा बस्ने अधिकार छैन, तुरुन्त प्रधानमन्त्री उहाँलाई बर्खास्त गर्नुहोस् भन्नेको त तपाईँले पनि सुन्नुभयो नि, टेलिभिजनमा सुन्नु भएन र?
सुन्नु न, सुन्नु न, यो दुर्घटना भनेको धेरै धेरै पछि धेरैवटा चिजहरू मिस हुँदै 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 गएपछि दुर्घटना हुन्छ कि। सिभिल एभिएसनमा म डिजी भएको चाहिँ 3.5 वर्ष हो, हाम्रो इतिहास धेरै लामो छ। एकजना मान्छेको कारणले आजै दुर्घटना रोकिने र एकजना मान्छेको कारणले आजै दुर्घटना भन्ने हुँदै हुँदैन। यो त प्रोसेस नबुझेको मान्छेले बोल्ने कुरा हो। मैले भने नि त, तिम्रो यो decision, decision is a decision maker, कुन डिसिजनले गर्दाखेरि दुर्घटना भयो।
अब अन्तिममा छौँ हामी।
र अर्को छानबिन आयोगले चाहिँ डिजीको ग्रस नेग्लिजेन्स देखियो। दुईवटा त हुनु पऱ्यो, मलाई दिनु पऱ्यो नि त प्रमाण। म त्यही भन्छु, चाहे त्यो पोखराको केस होस्, भन्नु पऱ्यो। यो कारणले के भयो, यहाँ अनियमितता भयो, यो कागज दिनु पऱ्यो नि मलाई त। जस्तो फ्याक्ट दियो हुन्छ नि।
फ्याक्ट दिनु पर्यो,
जस्तो एउटा मात्रै उदाहरण दिन्छु म, पोखराको धेरै छन् त्यस्ता कारणहरू होइन, एउटा मात्रै भन्छु म। पोखरामा उहाँले के रिपोर्ट लेख्नुभयो भने चाहिँ एसीको पेमेन्ट क्यानले गर्यो, जुन कसले गर्नुपर्ने थियो, चाइनिजले।
गर्यो, गर्नु पर्थ्यो।
अनि त्यो पेमेन्ट, अब यो सिस्टम बुझ्नु पऱ्यो, पेमेन्ट कसरी हुन्छ भने जब त्यो बजेटमा व्यवस्था हुन्छ। बजेट व्यवस्था कसरी हुन्छ? सिभिल एभिएसनको बोर्डले गर्छ। त्यो बोर्डको चेयरम्यान को हुन्छ? माननीय मन्त्री हुन्छन्, होइन? पहिला के हुनु पऱ्यो? बजेटको व्यवस्था हुनु पऱ्यो। त्यसपछि त्यो ठेक्कामा बिल के आउनु पऱ्यो? उठेर आउनु पऱ्यो। अनि हाम्रो आयोजना प्रमुखले त्यसलाई के गर्नु पऱ्यो? स्वीकृत गर्नु पऱ्यो। र सिभिल एभिएसनको खाताबाट चाइनिजको खातामा के गर्नु पऱ्यो?
ट्रान्सफर गर्नु पर्यो अथवा दिनु पर्यो।
यति देखाइदियो भने हुँदैन, छैन केही पनि।
नबुझिकन बोलिरहेको छ। अन्तिममा छौँ, अन्तिम एकदमै छोटोमा भनिदिनु होला। अब मैले यो विषय नै अलिकति बृहत छ, अब इतिहास नै लामो बोकेको संस्था हो, फेरि विभिन्न एङ्गलबाट पनि बहस गर्न सकिन्छ, तर आजको चाहिँ मैले क्लियर गर्न खोजेको प्रदीप अधिकारी महानिर्देशक भएर आइसके पछाडि जति पनि विषयहरू बाहिर सतहमा आए र प्रश्नहरूको घेरामा तपाईँ पर्नुभयो, यी प्रश्नहरूको घेरामा परिरहँदाखेरि तपाईँले चाहिँ दिनै पर्ने स्पष्टीकरण चाहिँ के हो? 1 2 3 यति मात्रै भन्नुहोस् न।
होइन, मलाई गुनासो पनि छैन, मलाई स्पष्टीकरण पनि दिनु छैन। मलाई नेपाल सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 बमोजिम नियुक्त गरेको। मलाई सरकारले ऐन, नियमावली, चाहिने आवश्यक कानुन, सुविधा, कर्मचारी, कार्यालय सबै दिएको छ। मैले आफ्नो कार्यकालमा कुनै कानुन उल्लङ्घन गरेको मलाई छैन, थाहा छैन मलाई। मैले कुनै कानुन विपरीत काम गरेको मलाई थाहा छैन। कसैलाई मैले बोलाएर अनुचित व्यवहार गरेको, लेनदेन गरेको, मलाई मेरो फ्रन्टलाइनका एयर अपरेटरहरू, कन्ट्र्याक्टरहरू, कन्सल्टेन्टहरू यी नै हुन् मेरा। यिनीहरूसँग मैले कसैले मलाई आजसम्म पनि सिभिल एभिएसनको डिजीले मसँग यो लेनदेन गर्यो, यो अनुचित माग
यदि त्यो भन्दै कोही आउँछ भने, आएछ भने प्रमाणसहित।
गर्यो, यो माग गर्यो, सुन्नुहोस् है, सिभिल एभिएसनको डिजीले मसँग अनुचित लेनदेनको माग गर्यो, मलाई चाहिँ दुःख दियो, मैले यति बुझाएँ र त्योभन्दा पनि अझ माथि उठेर नेपालको यो कानुन सिभिल एभिएसनको डिजीले उल्लङ्घन गर्यो भन्ने मलाई आजको दिनसम्म, तपाईँले धेरै भन्नुभयो, कति स्टेक होल्डर लागे, के के भन्नुभयो नि, आजको दिनसम्म मलाई कसैले मेरो अगाडि अहिलेसम्म कसैले दिन सकेको छैन। त्यस कारणले मैले टु बेस्ट गरेको छु। यसको मूल्याङ्कन समयले गर्छ, यसको मूल्याङ्कन जनताले गर्छन् कि यो कुराहरू प्रचार पनि गर्नुपर्ने छ। मैले वास्तवमा त्यो अलिकति तपाईँलाई मिडियामा त्यति एक्सेसिबल नभएको भन्नुभयो। काठमाडौँमा 51वटा जहाज तपाईँको बस्थ्यो राति, आज हेर्नु न तपाईँको काठमाडौँमा 17वटा बस्छ, बाँकी सबै जहाज बाहिर बस्छ। यसले जनतालाई कति सुविधा भएको छ।
काठमाडौँबाट जहाज आए पछाडि मात्रै त्यहाँबाट उड्नु पर्थ्यो बाहिरको जिल्लाहरू।
यो कसको परिकल्पना हो त? प्रदीप अधिकारीको होइन। हिजो प्यारलल ट्याक्सी निर्माण गर्दाखेरि यति धेरै गाली खाएँ मैले, यति धेरै तपाईँको चाहिँ आलोचना भयो, आज बन्यो, कनेक्टिङ ट्याक्सी बन्यो, अब सकिन लागेको छ। यो कसलाई फाइदा हुन्छ? टिआईको क्यापेसिटी बढ्छ, टिआईको क्यापेसिटी बढेपछि कमाइ हुन्छ, कमाएपछि देशलाई फाइदा भयो नि त। यो समयले र यो बिस्तारै नेपाली जनताले बुझ्नुहुन्छ यो कुराहरू। त्यस कारण मलाई कुनै स्पष्टीकरण दिनु पनि छैन। मैले सकेको गरेँ, किनभने मलाई यही गर्नलाई सरकारले नियुक्त गरेको हो। यो मैले यो गरेँ भनेर मलाई प्रचार पनि गर्नु छैन वास्तवमा भन्यो भने। तर कति गरेको काम
तर तपाईँको आत्माले चाहिँ तपाईँले आफूले गरेका कामहरूप्रति गर्व गरेको सन्तुष्ट छ।
म एकदम सन्तुष्ट छु। र मैले भने नि, मलाई कोही एकजना मान्छेले प्रमाणसहित आएर तेरो यो काम गलत भयो अथवा तैँले मसँग यो अनियमित लेनदेनको प्रस्ताव राखिस् मात्रै भन्यो भने पनि म जागिर छोड्छु।
हस्, यो समय, यो जुन विषयका लागि तपाईँले समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Last thank you, thank you very much. तपाईँले पनि अब यो अहिले एकदम उठिरहेका विषयहरू, चर्चाका विषयहरूमा सोध्नुभयो, मैले कति सन्तुष्ट पार्न सकेँ, कति सकिनँ, त्यो दर्शक श्रोतालाई छोडौँ।
उठिरहेको विषय त्यो दर्शकले नै उहाँले नै निर्णय गर्नुहुन्छ।
र अन्तिममा पनि म के भन्छु भने नेपाल केही भएको छैन भन्ने भाष्य निर्माण नगरौँ। त्यो न्यारेसन हामी नेपाल बन्दैछ, नेपाल बन्दैछ र नेपाल त्यति तल पनि छैन।
नेपाल बन्दैछ।
किन म धेरै देशहरू म घुमेको छु एज अ डिजी, त्यस्तो तल छैन हाम्रो देश। हाम्रो लिमिटेसन छ आफ्नो, हामी ल्यान्डलक्ड कन्ट्री होइन, हाम्रो इम्पोर्टमा अलिक समस्या छ, हाम्रो रिसोर्स हामीसँग मिनरल छैन, हामीसँग फोसिल्स फ्युल्सहरू छैन, हामीसँग नुनदेखि सुनसँग सबै हामीले किन्नुपर्छ। यत्रो लिमिटेसन छ नि हामीसँग। हेर्नुहोस्, हाम्रो टेरेन तपाईँको तराईको थाहा छैन कति 60 मिटर कति हैनदेखि लिएर 8848 पोइन्ट समथिङ होइन, 150 मिटर ब्रेथमा यति धेरै तपाईँको टेरेन छ।
विविधता, डाइभर्सिटी
पहाडमा तपाईँको 10वटा घरलाई बाटो लिएर जानलाई हामी कति खर्च हुन्छ हाम्रो। हाम्रो विकासको कामै महँगो छ। फेरि हाम्रो यङ माउन्टेन होइन, बाढी पहिरो यसै गएको होइन, हामी टेक्टोनिक प्लेटको मुभमेन्टमा छौँ। हाम्रो माउन्टेनहरू एकदम यङ माउन्टेन हो। तर यति हुँदाहुँदै पनि डिस्पाइट अफ यो रिसोर्सहरूको कमी, हामीसँग भएको रिसोर्स भने के हो? हाइड्रो, इरिगेसन, एग्रिकल्चर होइन, टुरिज्म, जडीबुटी, अब अहिले आएको नयाँ IT, यी कुराहरूमा बिस्तारै विकास गर्दैछौँ। यति लिमिटेड रिसोर्सबाट पनि हाम्रो देश त्यस्तो धेरै तपाईँलाई लाग्दैन म विदेशबाट फर्केर नेपाल आउँदाखेरि म चाहिँ जङ्गलमा आएँ जस्तो लाग्दैन नि। हेर्नुहोस् IT कति डेभलप भएको छ, नेपाल बन्दैछ।
बन्दैछ, बन्दैछ।
र यो गर्ने मान्छेहरूलाई के गरौँ भने हौसला दिउँ, समाजलाई यो नेगेटिभिटीबाट चाहिँ मुक्त गराउँ, पोजिटिभिटी लिएर जाउँ।
प्रोत्साहन गरौँ, हौसला गरौँ।
आखिर हेर्नुहोस्, हामीले नबनाए देश त कसले बनाउँछ? अब हाम्रो यो पपुलेसन डिभिडेन्ड भन्छौँ नि, हाम्रो युवा पुस्ता अहिले जति छ, हामीले 20-30 वर्षमा हामीले गर्न सकेनौँ भने हाम्रो बिस्तारै हाम्रो यो पपुलेसन चाहिँ एज पपुलेसनमा जान्छ, हामीसँग धेरै बुढाबुढी हुने अवस्था आउँछ। त्यो अवस्था आउनुभन्दा अगाडि हामीले देश बनाउनु पर्नेछ। सो that हामी त्यो बेलामा के गर्न सकौँ भने चाहिँ अहिले गरेको विकासले त्यो बेलामा चाहिँ लाभ लिन सकौँ, त्यो बेला हामीले सोसल सेक्युरिटी दिन सकौँ। त्यस कारणले यो कुरामा चाहिँ हामीले समाजलाई हस् ल हस्, धन्यवाद सर, हस् हस्, thank you, हस् नमस्कार।
हस् हस् हस्। अब फेरि सन्दर्भ पारेर म तपाईँसँग फेरि पनि संवाद हुनेछ। आजलाई छुटौँ। सरोकार संवादमा आज हामीले नागरिक उड्डयन प्राधिकरणका आन्तरिक विषय र त्यो नागरिक प्राधिकरणका डिजीमाथि उठेका प्रश्न लगायतमा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।